नमस्कार, म ओम प्रकाश। आज हामी फेसबुक म्यासेन्जर ग्रुप बनाउन सिक्नेछौँ। साथीहरू, यो स्क्रिनमा देखाइरहेको परिवर्तनशील युवा समूह हाम्रो गाउँको ग्रुप हो। हाम्रो गाउँमा कुनै समस्या पर्यो वा कुनै सूचना सम्प्रेषण गर्नु पर्यो भने एकजनाले औलो चलाएकै भरमा गाउँभरिका सबैजनाले थाहा पाइसक्नुहुन्छ। तपाईँ पनि यस्तै आमा समूह, युवा समूहको ग्रुप छोटो र सजिलो तरिकाले बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, म्यासेन्जर ग्रुप बनाउनको लागि तपाईँको फोनमा यो म्यासेन्जर एप हुनैपर्छ। यदि छैन भने यो प्ले स्टोरमा दाब्नुहोला। प्ले स्टोरमा दाबिसकेपछि यहाँ सर्च लेखेको छ, सर्चमा दाबेर तपाईँले यहाँ सर्च गर्नुहोला म्यासेन्जर। म्यासेन्जर यी यहाँ आइसकेको छ। मेरोमा पहिले नै इन्स्टल भइसक्यो हुनाले यहाँ ओपन लेखेको छ, यहाँनिर इन्स्टल लेखेको हुन्छ। तपाईँले यहाँनिर दाब्नुभयो भने यसै गरी तपाईँको म्यासेन्जर आइसक्नेछ। अब सुरु हुन्छ ग्रुप बनाउन। यो म्यासेन्जरमा दाब्नुहोस्। म्यासेन्जरमा दाबिसकेपछि यो राइट साइडमा कलमको जस्तो चिन्ह छ, यसमा दाब्नुहोस्। यसमा दाबिसकेपछि तपाईँले यहाँ ग्रुप च्याट भन्ने लेखेको छ, ग्रुप च्याटमा यसरी दाब्नुहोस्। ग्रुप च्याटमा दाबिसकेपछि तपाईँले को कोलाई एड गर्न चाहनुहुन्छ, तपाईँको ग्रुपभित्र को कोलाई समावेश गर्न चाहनुहुन्छ, त्यसको लागि यता बायाँतिर नाम छ, यता बायाँतिर र यता दायाँतिर यसो गोलो गोलो घेरो लगाएको चिन्ह छ। जो जोलाई तपाईँले यो ग्रुपमा समावेश गर्न चाहनुहुन्छ, यो गोलो गोलो सिधा नामको यतातिर गोलो घेरो लगाएकोमा यसरी एकचोटि ट्याप्प दाब्नु होला। दाबिसकेपछि यहाँ तल यो निलो चिन्ह राइट चिन्ह लगाएको तपाईँको ग्रुपमा समावेश भइसक्यो यो एकजना। अब कतिजनालाई एड गर्न चाहन्छ, जतिजनालाई पनि एड गर्न मिल्यो। अहिले मैले यो दुईजनालाई एड गरेँ र अर्को एकजनालाई पनि एड गर्छु। यहाँ नाम देखाएन, म लक्ष्मण भन्नेलाई एड गर्न चाहन्छु। यदि नाम देखाएन भने फेरि यहाँ सर्चमा दाब्ने, यहाँ लेख्ने लक्ष्मण। यो लक्ष्मण बुढाथोकी यहाँ नाम आइहाल्यो, मैले यसमा दाबेँ लक्ष्मण बुढाथोकी। यहाँ तिनजनाको ग्रुप भयो। र त्यसै गरी अब यहाँ भएको यदि नाम रहेनछ भने सर्च गरेर कसरी ल्याउने त्यो पनि जानिहाल्नुभयो। र यहाँ क्रिएट लेखेको छ दायाँ साइडमा, क्रिएटमा दाब्नु होला। यो क्रिएटमा दाबिसकेपछि तपाईँहरूको यो ग्रुप बनिसक्यो। अब यो ग्रुपको तपाईँले छुट्टै नाम राख्न चाहनुहुन्छ भनेपछि यहाँ यसरी दाब्नुहोस्। र के ग्रुप हो तपाईँको, म यो ग्रुपको नाम जनजागरण युवा क्लब राख्न चाहन्छु। ल, जनजागरण युवा क्लब नाम लेखिसकेपछि यहाँ सेभ लेखेको छ, यो सेभ बटनमा यसरी दाब्नु होला। ल, अब तपाईँको ग्रुपको नाम जनजागरण युवा क्लब भइसक्यो। र यो प्रोफाइल फोटोमा तपाईँहरूको ग्रुपको लोगो छ या कुनै व्यक्तिको फोटो राख्न चाहनुहुन्छ भने यसमा दाब्नु होला। यसमा दाबिसकेपछि फेरि यसमा दाब्नु होला। टेक फोटो, तुरुन्तै फोटो लिएर राख्न चाहनुहुन्छ भने टेक फोटोमा दाब्नु होला। ग्यालरीबाट तान्ने हो भने चुज फोटो छ यो 2 नम्बरमा, म चाहिँ ग्यालरीबाट तान्छु, फोटो चुज गरेर राख्न चाहन्छु, यसमा दाबेँ। मैले ग्यालरीबाट प्रोफाइलमा यो फोटो राख्न चाहन्छु भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो जस्तो छ, यसमा दाब्नु होला। र यहाँ सेभ लेखेको छ, कति यसरी मिलाउनु होला फोटोलाई। यो देखाएको छ प्रोफाइलमा तपाईँको यो जुन गोलो घेराभित्र छ यति मात्रै रहन्छ, योभन्दा अरू मधुरो देखेको भाग रहन्न। प्रोफाइलमा फोटो राख्दाखेरि मैले यो हातदेखि टाउकोसम्मको यति राख्न चाहन्छु र यहाँ सेभ छ, यसलाई यो औँलाले सार्ने हो। यसरी यो औँलो राखेर तपाईँले यता यता सार्नुभयो भने जता जता राख्न चाहनुहुन्छ त्यहीँ त्यहीँ जान्छ। ट्याक्क यति राख्नु होला। अलिकति कुहिनो देखिएन क्या, यसलाई यत्तिकै राख्नु होला र सेभ लेखेको छ, सेभमा यसरी दाब्नु होला। अब तपाईँको ग्रुप जनजागरण युवा क्लब फोटो पनि भइसक्यो। र हामी यहाँ कतिजना छौँ भनेर हेर्नको लागि यो सी मेम्बरमा दाब्नु होला। हामी 4 जनाको ग्रुप बनेको छ अहिले। र मैले अरूलाई पनि यसमा जोड्न चाहन्छु भने फेरि यहाँ 1 2 3 नम्बरमा एड छ। तपाईँले कसलाई तान्न चाहनुहुन्छ? ल, मैले ओली भाइलाई तानेँ। ओली भाइलाई तान्नको लागि यसरी क्लिक गरेँ, फेरि यहाँ एड लेखेको छ, एडमा दाब्यो भने ओली भाइ पनि यहाँ आइसक्नुभयो। अघि हामी 4 जना मात्रै थियौँ, अहिले यहाँ ओली भाइ पनि आइसक्नुभयो। 1 2 3 4 5 जना भइसक्यो। कुराकानी गर्नु पर्यो भने यसमा यसरी दाब्ने र यहाँ म्यासेज लेखेको छ, यो खाली ठाउँमा यसरी दाब्ने र हाई लेख्ने। अब उता उनीहरूले हेरेपछि फेरि रिप्लाई गर्छ। अनि तपाईँले भोइस म्यासेज पठाउनु पर्यो भने यसरी यो माइक जस्तोमा दाब्ने, अलाउमा दाब्ने। हेलो, के छ खबर साथीहरू, जनजागरण युवा क्लब हाम्रो समूह हो है। हेलो, के छ खबर साथीहरू, जनजागरण युवा क्लब। यो भोइस म्यासेज पनि गइसक्यो। भोइस म्यासेज गर्न पनि मिल्यो, च्याट गरेर कुराकानी गर्न पनि मिल्यो, तपाईँको भिडियो कल गर्छु भने पनि मिल्यो, यसरी फोटोहरू पनि राख्न मिल्यो। अथवा तपाईँले भिडियो अडियो कल गर्न चाहनुहुन्छ भने यहाँ दाब्नुभयो भने अडियो कल हुन्छ, यहाँ दाब्नुभयो भने भिडियो कल हुन्छ, यसो लाइक पनि सबै यहाँ हुन्छ। अब सबै तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। मलाई विश्वास छ साथीहरू, तपाईँले सजिलैसँग ग्रुप बनाउन सिकिसक्नुभयो। यस्तै जानकारीमूलक भिडियोको लागि फर you यानि कि तपाईँको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।